एकातिर रुस युक्रेन, अर्कोतिर इजरायल हमास युद्ध चलिरहेका बेला इरान र इजरायल पनि युद्धमा होमिएका छन्। अनि युद्धको यो नयाँ स्वरूपले विश्वभर आर्थिक र राजनीतिक सङ्कट थप चुलिने चिन्ता बढेको छ। आजको भिडियोमा हामी तपाईलाई इरान र इजरायल किन युद्धमा होमिए अनि इजरायल र इरान सैन्य शक्तिका हिसाबले को कति बलियो छ भनेर बुझाउनेछौँ। इजरायल लामो समयदेखि युद्धमा छ। गाजा क्षेत्रको हमास विद्रोही, लेबनानको हिजबुल्लाह र यमनको हुथी विद्रोहीहरू इजरायलमा लामो समयदेखि लडिरहेका छन्। बेला बेला इजरायलको द्वन्द्व यमनका हुथी विद्रोहीसँग पनि भइरहेको हुन्छ। यस्तो पृष्ठभूमिमा इजरायलले इरानमाथि गत शुक्रबार बिहान नहुँदै मिसाइल आक्रमण गर्यो। अमेरिकी राष्ट्रपति ट्रम्पको पहलमा अमेरिका र इरानबीच आइतबार ओमनमा आणविक सम्झौताको विषयमा वार्ता हुने तय समेत भएको थियो। वार्ताको यही पृष्ठभूमिमा इजरायलले इरानमाथि आक्रमण सुरु गरेको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानसँग 9वटा आणविक बम बनाउन पुग्ने पदार्थ रहेको र त्यसले इजरायलको अस्तित्व नै जोखिममा पार्ने तर्क गर्दै आएका छन्। इरानले भने आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण र नागरिक प्रयोजनका लागि भएको दावी गर्दै आएको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले र पश्चिम मुलुकहरूले भने इरानले आणविक बम बनाउने काम गरिरहेको र यस्ता काम बाँकी संसारको निम्ति घातक हुने बताइरहेका छन्। अहिले एक अर्काको अस्तित्व सिद्धाउन आमन्ने सामन्ने भइरहेका इरान र इजरायल कुनै समय पश्चिम एसियाका सबैभन्दा नजिकका मित्र थिए। कतिसम्म भने इजरायललाई छुट्टै राष्ट्रको मान्यता दिने इरान दोस्रो मुलुक हो। तर 1979मा इरानमा आन्दोलनपछि नयाँ व्यवस्था आयो। यो सँगै दुई देशबीचको सम्बन्धमा दरार सुरु भयो। 1979 अघि इरानमा पहलवी शाह राजाहरूको शासन थियो। त्यसबेला अमेरिका र शाह राजाबीच पनि राम्रो सम्बन्ध थियो। इजरायलले इरानलाई प्राविधिक लगायतका क्षेत्रमा सहयोग गर्थ्यो भने इरानले इजरायलमा इन्धन पठाउँथ्यो। 1978-79मा इरानमा राजा हटाउने आन्दोलन सुरु भयो। राजसंस्थाको अन्त्यसँगै आयतोल्लाह खोमेनीको नेतृत्वमा इरानमा गणतन्त्र आयो। खोमेनीले मुस्लिम धर्मलाई केन्द्रमा राखेर शासन व्यवस्था अघि बढाए। यसपछि इरानको इजरायलसँगको तनाव सुरु हुँदै गयो। त्यसपछि खोमेनीको नेतृत्वको इरान र अमेरिका बीचको सम्बन्ध पनि राम्रो भएन। इजरायल र अमेरिका घनिष्ठ साथी भएकै कारण इरान र इजरायल दुश्मन बन्न पुगे। 2020मा इराकको राजधानी बगदादमा इरानका मेजर जनरल कासिम सुलेमानीलाई अमेरिकाले ड्रोन आक्रमण गरेर मारेपछि पश्चिम एसियामा लगातार रूपमा अमेरिकी खेमा र इरानी खेमा बीचको द्वन्द्व जारी छ। यसअघि इरानी नेताहरूले सार्वजनिक रूपमै इजरायललाई विश्व मानचित्रबाट नामेट पार्ने धारणा राख्दै आएका थिए। यस्तो भनाइलाई इजरायली पक्षहरूले आफूमाथि आक्रमण हुन सक्ने र त्यसका निम्ति इरानले आणविक बम बनाउनका लागि काम गरिरहेको बताउँदै आएका थिए। इरानले पछिल्लो समय नातान्जमा ठूलो परिमाणमा युरेनियम प्रशोधन गर्दै आएको थियो। यसले पनि इजरायललाई झस्काएको थियो। इजरायल र इरान बीच यसअघि पनि साना ठुला द्वन्द्व नभएका होइनन्। गत अक्टोबरमा इजरायलले साइबर आक्रमण गरेर इरानको हवाई रक्षा प्रणाली क्षतिग्रस्त बनाएको थियो। 2081 को वैशाखमा इरानले इजरायलमाथि 300 भन्दा बढी ड्रोन र क्षेप्यास्त्र आक्रमण गरेको थियो। दुई देशबीचको यस्ता ससाना द्वन्द्वका घटना कयौं पटक भइसकेको थियो। अहिले भने यी दुई बीच अहिलेसम्मकै ठुलो द्वन्द्व सुरु भयो। अब कुरा गरौँ कसको शक्ति कति छ। इजरायल र इरानको भूमि एक अर्कासँग जोडिएको छैन, तर यी दुई देश मिसाइल आक्रमणबाट एक अर्का विरुद्ध खनिएका छन्। युद्धका सन्दर्भमा प्राविधिक स्रोत साधनका हिसाबले इजरायल बलियो देखिन्छ। मानव जनशक्ति र क्षेत्रीय प्रभावसँगै मुस्लिम धार्मिक भावनाका दृष्टिकोणले इरान बलियो छ। इजरायलसँग अहिले 1,70,000 कार्यरत र 4,65,000 रिजर्भ सैन्य शक्ति छ। इरानसँग भने कार्यरत र रिजर्भ गरेर झन्डै 10 लाख सैनिक रहेको आकलन गरिएको छ। इजरायलसँग 240 लडाकु विमान, 600 युद्ध विमान र F-35 जस्ता अत्याधुनिक लडाकु विमान रहेको मानिन्छ। शक्तिशाली आइरन डोम, अन्य मिसाइल डिफेन्स, एआई सहितका हात हतियार र प्रविधिले इजरायल भरिभराउ छ। उसँग 1300 भन्दा बढी ट्याङ्क र लगभग 40,000 सैन्य वाहन छन्। तर इरानसँग भने 551वटा विमान, 1713वटा ट्याङ्क र झन्डै 62,000 सैन्य वाहन रहेको उल्लेख गरिएको छ। इरानसँग 25 सबमरिन र 7 फ्रिगेट, 107वटा भन्दा बढी जल सैन्य वाहन रहेका छन्। इजरायलसँग जल सैन्य वाहनको सङ्ख्या 5 सबमरिन र 7 कभरेट सहित 62 छ। तर युद्ध भइहाले दुई देशमा मात्र सीमित रहने अवस्था भने छैन, किनभने अमेरिका, बेलायत र युरोपेली देशहरूले खुल्ला रूपमा इजरायलको समर्थन गर्दै आएका छन्। एक अर्काको अस्तित्व सिद्धाउन अघि बढिरहेका इजरायल र इरान बीचको द्वन्द्व कहिले र कसरी सकिन्छ यसै भन्न भने सकिँदैन। तर यति चाहिँ भन्न सकिन्छ, यी दुई देश बीचको द्वन्द्वले सिङ्गो विश्वलाई असुरक्षित महसुस गराएको छ।